एक्सन जनरको मुभी मनपर्ने अडियन्सलाई चाहिँ डेफिनेटली यसले 2 आवर्ससम्म होल्ड गर्छ भन्ने मलाई पक्का विश्वास छ।
टिजर ट्रेलरमा नअटाए पनि फिल्ममा कस्तो लाग्यो त?
ठिकै छ, ट्रेलरमा नअटाए पनि हामी फिल्ममा अटायौँ रे।
नम्रताले गरेको जुन क्यारेक्टर छ त्यो एउटा प्रतिनिधित्व पात्र हो। त्यस कारणले गर्दा त्यसलाई डिफेन्स गर्नको लागि चाहिँ
Like, she was like killing it, I would say. And plus अब नम्रता, के अरे हाम्रो प्रमोदजी and of course Ashutosh.
मलाई यो फिल्म हेरेर एकदम पावर आयो, एकदमै केही गर्नुपर्छ भन्ने खालको हुन्छ नि।
Thank you सबैजना आइदिनु भयो। यसो बाक्लो उपस्थितिले चाहिँ हामी धेरै खुसी छौँ र प्रतिक्रिया चाहिँ एकदमै राम्रो पाइरहेछौँ अहिले होइन। सो अब आशा छ अब रेगुलर सोजहरूमा पनि अडियन्सहरूले पनि यसरी नै रुचाइदिनुहुन्छ होला। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? मलाई जहिले पनि आफू त पर्फेक्ट कहिले पनि लाग्दैन होइन, जहिले पनि रुम छ जस्तो लाग्छ इम्प्रुभमेन्टको लागि। तर त्योभन्दा पनि मुभी ओभरअल हेर्दाखेरि मलाई एकदम रमाइलो भयो, किनभने थिएटरमा चाहिँ मैले हेरेको थिइनँ होइन। सो एकदमै रमाइलो लाग्यो त्यो सबैजनाको काम के, not just मेरो होइन, स्पेसली डिरेक्सन भन्नु पर्ला होइन, सबै एक्टर्सहरूको काम एभ्रिथिङ एकदम राम्रो छ। सो आम ह्याप्पी भनौँ न।
अभियसली अब फिल्म हेर्नुहोस्, रमाइलो लागोस्, मन पराइदिनुहोस्, त्यही नै हो। के एक्सपेक्टेसन राख्ने हो र उहाँहरूसँग? सबैले जस राम्रो भन्दै हुनुहुन्छ, बवाल भन्दै हुनुहुन्छ होइन।
मैले एन्सर दिन सक्दैनौँ किनभने सबैजना डिफ्रेन्ट डिफ्रेन्ट टेस्टको मुभी मनपर्छ। तर डेफिनेटली एक्सन जनरको मुभी मनपर्ने अडियन्सलाई चाहिँ डेफिनेटली यसले 2 आवर्ससम्म होल्ड गर्छ भन्ने मलाई पक्का विश्वास छ। सो it's better हामी बोल्नुभन्दा पनि बरु पिक्चर बोलोस् भन्ने चाहिँ म चाहिँ
यता रेमन सर चाहिँ तपाईँ फिल्मको हिरो हो कि भिलेन हो?
To be continued.
To be continued हुन्छ, yeah, exactly. तर लाइक you said अघि, यसमा हार्डवर्क चाहिँ देखिन्छ, specially I love the three characters. I think all the characters are very like important and nice as well. Sujata, like you did an amazing job, really. And Srijana also, like she was like killing it, I would say. And plus अब नम्रता, के अरे हाम्रो प्रमोदजी and of course आशुतोषको पनि काम त्यहाँ देखिन्छ जस्तो लाग्छ मलाई। The hard work, the effort they are put into it, amazing. And जहाँसम्म लाग्छ मलाई, the audience will love it. Let's hope so.
मलाई फिल्म हेरेपछि मेरो काम 75% to 80, 75% जति भनौँ न, ओभरअल स्क्रिप्ट निकाल्न सक्यो जस्तो मलाई।
अनि जुन टु बी कन्टिन्यू भनेर लेख्नु भएको छ, अब फेरि जाहिरात कन्फर्म हो कि अथवा?
कन्फर्म त होइन, तर त्यो चाहिँ अब स्टोरी वाइज चाहिँ it's almost लेखिरहेको छौँ भनौँ न होइन। तर फिल्म वाइज let's see अडियन्सको रियाक्सन के हुन्छ, उहाँहरूले कति रुचाउनुहुन्छ, त्यसपछि चाहिँ हामी फाइनल हुन्छ के गर्ने हो।
मैले चाहिँ सोफार एकदम राम्रो पाइरहेको छु। अनि मैले स्क्रिनमा हेर्दाखेरि चाहिँ मलाई म होइन जस्तो फिल भयो, त्यो बुलेटै हो त्यो केटी जस्तो फिल भयो। So I'm very happy and I'm very grateful to our director Ashutosh दाई।
फर्स्टमा आफूलाई हेर्दाखेरि चाहिँ I was really nervous, एकदमै नर्भस भइरहेको थिएँ। ला कस्तो हुन्छ नि, अब नक्कली त छु तर पनि हुन्छ नि एकदम धेरै नै नक्कली देखिरहेको थियो त्यो। सो तर अब त्यो क्यारेक्टरको जुन चाहिँ अब के अरे फर्मेसनको जुन चाहिँ चेन्जेसहरू थियो होइन, त्यसले गर्दा चाहिँ अब सबैजनाले चाहिँ फर्स्ट टाइमको लागि चाहिँ एकदमै राम्रो एक्टिङ थियो भनेर भनिरहनु भएको छ। So I feel really great हुन्छ नि, सबैजनाले चाहिँ राम्रो।
मलाई एउटा सोधौँ म, तपाईँलाई स्क्रिन टाइम पुग्यो कि पुगेन?
टिजर ट्रेलरमा नअटाए पनि फिल्ममा कस्तो लाग्यो त?
ठिकै छ, ट्रेलरमा नअटाए पनि हामी फिल्ममा अटायौँ रे।
एकदमै रियल, इभन नम्रता, सृजना सबै हामी एकदमै रियल, डबल कहिले केही युज गरेन है। नौलो अनुभव थियो, ट्रेनिङ अवधिमा एकदमै गाह्रो थियो र यो आउटकम सबै रिजल्ट आज पुरै स्क्रिनमा हेर्दा एकदमै राम्रो लाग्यो। रहर त जागेछ, तर मन चाहिँ पलाउनु पऱ्यो, मन पलायो भने चाहिँ कन्टिन्युटी दिन्छ होला सायद।
एकदम जागेछ, एकदम जागेछ।
डाइरेक्टर साहब, तपाईँ सिनेमाटोग्राफीमा चुक्नु भएको?
सिनेमाटोग्राफीमा चुकेको होइन, हाम्रो एउटा दुईवटा फ्रेमिङ्सहरू चाहिँ अलिकति विक छ, त्यो म मान्छु। त्यो हाम्रो सिचुएसनले गर्दाखेरि र हामी सिनेमाटोग्राफीमा चाहिँ म कम्प्लेन गर्न चाहन्न होइन, उहाँहरूले धेरै नै राम्रो गर्नुभएको छ। जस्तै हाम्रो यो गिम्बल सटहरू जुन उहाँहरूले लिनुभयो, त्यो लिनलाई हाम्रो 5-5 मिनटसम्म उहाँहरू क्यामेरा तल नहालिकन गर्ने थियो होइन। त्यो चाहिँ हामीले अलिकति च्यालेन्जै फेस गरेर गरेको सटहरू हुनाले अलिकति गाह्रो चाहिँ भएको हो होइन, त्यही म भन्न चाहन्छु।
Thank you.
Thank you very much सबैजनालाई, thank you.
Film मलाई यो फिल्म हेरेर एकदम पावर आयो, एकदमै केही गर्नुपर्छ भन्ने खालको हुन्छ नि। र नम्रताले गरेको जुन मेहनत छ र सबै प्रायः सबै नायिकाहरूले चाहिँ अब यस्तै मेहनत गर्नुपर्छ, फिल्म खेल्ने भनेर रोलमा यसरी नै डुब्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। किनभने उसले आफूलाई जुन मेहनत गरेर यो जायरा बनेकी छिन्, सुपर।
दुई किसिमले प्रतिक्रिया दिनुहोस् न, एउटा दर्शकले एउटा मेकिङ हिसाबले।
दर्शकको हिसाबले जसलाई परेको छ त्यो मान्छेको लागि यो जायराले एकदम अर्को ठुलो एउटा एनर्जी पावर दिन्छ जस्तो लाग्छ मलाई। किनभने समाजमा यस्ता खालका घटनाहरू धेरै भइरहेका छन्, त्यस कारणले गर्दा नम्रताले गरेको जुन क्यारेक्टर छ त्यो एउटा प्रतिनिधित्व पात्र हो। त्यस कारणले गर्दा त्यसलाई डिफेन्स गर्नको लागि चाहिँ कसरी उत्रिनुपर्छ भन्नको लागि चाहिँ नम्रताले गरेको यो फिल्मको जनरा अब फरक फरक हुन्छन्, तर मलाई एकदमै मन पर्यो। मलाई चाहिँ एकदमै कस्तो वुमन इम्पावरमेन्टको चलचित्रहरू एकदम धेरै मनपर्छ, त्यही भएर पनि म धेरै लिड म वुमनलाई नै गराइरहेको हुन्छु। त्यस कारणले गर्दाखेरि यो चलचित्र राम्रो छ। अब मेकिङ वाइज भन्नुहुन्छ भने चाहिँ केही कुराको उतार चढाव होला नहोला भन्न सकिँदैन, तर हेरुन्जेल रमाइलो छ, त्यसपछि त पुगिहाल्यो नि। Thank you.
ल, यो किसिमको एक्सन मुभी दिपश्रीले निर्देशन गर्ने सम्भावना के छ भोलिको दिनमा?
मैले होइन, किन नगर्ने, किनभने हामी जे पनि कुरा नयाँ नयाँ नै गरिरहेका हुन्छौँ, जहिले पनि नयाँ नयाँ। यसपालि छमाया छपके पनि नयाँ नै गर्ने सोच बनाएर हामीले सुरु गरिरहेछौँ। केही नयाँ गर्नुपर्छ, किनभने रेगुलर गरिरहेको हो भने त धब्बा लाग्छ, एउटै किसिमको छाप बस्छ हामीमा। त्यस कारणले गर्दा केही नयाँ सोच र केही नयाँ सुरुवात त गर्नै पर्छ जहिल्यै पनि। Thank you.
राम्रो लाग्यो। जाइरालाई मेरो धेरै धेरै शुभकामना। आशुतोष मेरो साथी पनि हो, भाइ पनि हो। उहाँहरूको प्रोडक्सनले बनाएको फिल्म र नम्रताजीको मैले आफूले पहिलो मुभी हेरेँ हो यो र एक्सन ओरिएन्टेड मुभी रिभेन्जमा भएको राम्रो बनाएको छ, दर्शकहरूले मन पराउनुहुन्छ होला। अब एउटा फिमेलले तपाईँको कपाल काट्नु भनेको आफैमै, किनभने उहाँ अब मुभी खेलिरहने, उहाँको कन्टिन्युटीमा धेरै कामहरू हुन्छ, त्यो डेडिकेसन देखिन्छ। र एउटा फिमेल को चाहिँ नि एउटा स्टोरीमा ओरिएन्टेड मुभी, उहाँसँगै डेडिकेटेड मुभी छ। उहाँले आफूले सके जति बेस्ट दिनुभएको छ।
ओके, अब थोरै अर्को प्रश्न है, तपाईँ अहिलेका फाटाफुट्टा म्युजिक भिडियोमा अभिनय गर्दैछ, राकेश ढकाललाई फिल्ममा देख्न पाइँदैन कहिले कुनै सम्भावना छ कि छैन?
त्यो पनि सोचमा चाहिँ छ, धेरै अगाडिदेखिको सोच हो, तर अब अहिले ठ्याक्कै नभनौँ, तर हामी पनि लाइक होमवर्कमा छौँ। सायद चाँडै त्यसको केही अथेन्टिक न्युज चाहिँ हामी दिन्छौँ होला।
भनेपछि होमवर्कमा हुनुहुन्छ होइन, चाँडै देख्न पाइन्छ।
हजुर, प्लानिङमा छ।
Thank you.
Thank you very much.
Zaira चाहिँ ओभरअल मुभी अब टु बी कन्टिन्युड भएको भएर अब सायद सेकेन्ड सिक्वलमा अझ केही राम्रो होला होइन। फर्स्टमा चाहिँ अब यो आशुतोष, हाम्रो डाइरेक्टर आशुतोषको फर्स्ट मुभी भएको भएर केही कमी कमजोरी अवश्य हुन्छ, तर ओभरअल मलाई चाहिँ अब यसको सिक्वल आउँछ कि जस्तो लागेको भएर सिक्वलमा अझै धेरै कुरा होला। अब मेरो चाहिँ म यो फिल्मको एउटा मात्रै अब ऊ बाहेक चाहिँ आइटम सङ बाहेक चाहिँ एउटा मात्रै ओएसटी भएको भएर त्यो गीतको सिङ्गरको हिसाबले मेरो गीत युज भएको ठाउँ र ब्याकग्राउन्ड स्कोरभरि नै मेरो गीत भएको हुनाले I feel very pleased to watch this movie. Overall मलाई चाहिँ राम्रै लाग्यो फिल्म। अब म जहाँसम्म लाग्छ आशुतोषले सिक्वल बनायो भने अथवा अर्को सेकेन्ड मुभी गर्दाखेरि अझ बेटर हुन्छ होला। ओभरअल चाहिँ जाइरा राम्रो थियो। Thank you.
आशुतोष दाईको काम राम्रो लाग्यो, डिरेक्सन डेब्यू भए पनि एकदम राम्रो गर्नुभएको छ। नम्रता दिदीको काम एक्सलेन्ट, प्रमोद दाई, सृजना रेग्मी, एभ्री वान, जे होस् ओभरअल एन्टायर टिमको काम नै राम्रो लाग्यो मलाई र I hope यसले बक्स अफिस पनि राम्रो गर्नेछ। Thank you.
तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो। मोर ओभर क्यारेक्टराइजेसन एकदम राम्रो लाग्यो मुभीको। अनि नम्रता दिदीको काम was like awesome. I could really feel that character. एकदम राम्रो लागेको थियो। सबैको काम एकदम राम्रो छ ओभरअल, भेरी नाइस।
तपाईँको फिल्म कहिले हेर्न पाउने अब?
चाँडै अब त्यो चाहिँ मेरो मेकरहरूलाई सोध्नुपर्छ, उहाँले कहिले कम्प्लिट गर्नुहुन्छ।
कुनै अफर नआएको होला अहिलेसम्म मेकरलाई सोध्नुपर्ने भनेको।
होइन, अलिकति बाँकी छ काम होइन, त्यसको चाहिँ अब उहाँले कहिले कम्प्लिट गर्नुहुन्छ त्यसपछि हेर्नु।